विश्वासी जीवनमा संगति किन महत्त्वपूर्ण हुन्छ, संगति जान किन आवश्यक छ भन्ने सवालमा आज म तपाईहरु सामु केही कुराहरू बोल्न गइरहेको छु। परमेश्वरको नाउँको खातिर हामी सबैजना एकै मनका भई भेला हुने कुरा नै संगति हो। मिलापमा रहने कुरा, प्रेममा रहने कुरा, एकतामा रहने कुरा नै संगति हो। हामीले सुरुवाती समयमा हेऱ्यौँ भनेलाई प्रभुका चेलाहरू है एकसाथ भेला भएर अनि प्रार्थनामा, रोटी भाँच्ने काममा, भक्तिमा अनि रहनुहुन्थ्यो भन्ने कुराहरू पाउँदछौँ। प्रेरित 2 अध्यायको 42 पद, त्यसै गरी 44, 45 र 46 पदहरूमा अनि हेऱ्यौँ भनेलाई त्यहाँ पाउँछौँ उहाँहरू एकै मनका भई विश्वास गर्नेहरू सबैजना एक ठाउँमा भेला हुनुहुन्थ्यो अनि त्यहाँनिर चाहिँ प्रार्थनामा लाग्नुहुन्थ्यो, रोटी भाँच्ने काममा लाग्नुहुन्थ्यो अनि प्रेरितहरूको शिक्षा सङ्गतिमा सारमा उहाँहरू हिँड्न हुँदथ्यो भन्ने कुराहरू हामीले पाउँछौँ। त्यसकारणले प्रियहरू, आज त्यो कुरा चाहिँ तपाईँ र मेरो जीवनमा पनि आवश्यक छ। किन भन्ने विषयमा हामी थप प्रष्ट हुँदछौँ। आज हामीले देखिरहेका छौँ परिवारहरू टुटिरहेको छ, फुटिरहेको छ, झैझगडा छ, कलह छ, हैन, एकदमै बिग्रतो अवस्थाहरू छ। अनि आज यो परिस्थितिमा चाहिँ तपाईँ र मलाई सङ्गतिले चाहिँ उत्साह दिन्छ। हाम्रो घरमा तिक्तता छ, तितोपना छ, हाम्रो घरमा बेमेल छ, फुट छ, झैझगडा छ। अनि यस्तो अवस्थाहरूमा सङ्गतिले तपाईँ र मलाई उत्साह दिने कुराहरू गर्दछ। त्यसकारणले तपाईँ र मलाई सङ्गति आवश्यक छ। कतिपल्ट हामी विचलित बनिरहेका हुन्छौँ नि यस्ता कुराहरूले, होइन? अनि हामी एक्लोपनमा गुज्रिरहेका हुन्छौँ, हामीले आशाहरू देख्दैनौँ, अब जिउनु पर्ने आधारहरू केही पनि पाउँदैनौँ। त्यस्तो अवस्थामा चाहिँ सङ्गतिहरूले तपाईँ र मलाई उत्साह दिने कुराहरू गर्दछ। हामीले हिब्रूको पुस्तक 10 अनि 25 पदलाई हेऱ्यौँ भने त्यहाँनिर अझ यस विषयमा प्रष्ट गरेको हामीले पाउँदछौँ। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कोलाई झन प्रोत्साहन दियो। आमेन। अनि कतिजनाको सङ्गति नजाने बानी हुन्छ। आज हामीले हाम्रै चर्चहरूमा हेऱ्यौँ भनेलाई पनि कतिजना मानिसहरू सङ्गति आउनु हुँदैन, उहाँहरूले मेरो त अरू नै काम छ भनेर हिँड्नु भएको पनि हुन्छ, या अन्य कुराहरूद्वारा अनि मलाई सङ्गति नै जान मन लाग्दैन भनेर घरमै बसिरहेको पनि हामीले पाउँछौँ। तर आज प्रभुको दिन नजिक आइरहेको हुनाले यो परिस्थितिमा चाहिँ तपाईँ र म अझ प्रभुसँग नजिक हुन आवश्यक छ, अझ घनिष्ठ सम्बन्ध स्थापना गर्न आवश्यक छ। अनि सङ्गतिले चाहिँ हामीलाई के त उत्साह दिने काम गर्दो रहेछ है। एकले अर्कोलाई उत्साह दिने, कसैलाई निराशमा देखियो भने भाइ तपाईँ किन निराश हुनुहुन्छ, प्रभु तपाईँको साथमा हुनुहुन्छ, प्रभुले हामीलाई सबै परिस्थितिहरूबाट निकाल्नुहुन्छ है भन्ने शब्दहरूले अनि त्यो भाइलाई ढाडस मिल्दछ र ऊ फेरि प्रभुसँग अघि बढ्छ। त्यसकारणले सङ्गतिहरूले चाहिँ तपाईँ र मलाई उत्साह दिने कामहरू गर्छ प्रियहरू। त्यसकारणले सङ्गति तपाईँ र मेरो जीवनमा महत्त्वपूर्ण छ। सङ्गतिहरूले तपाईँ र मलाई आत्मिक रूपमा बलियो पार्दछ। अर्को महत्त्वपूर्ण कुरा, सङ्गतिले तपाईँ र मलाई आत्मिक रूपमा बलियो पार्दछ। हामीले मत्ती 18 को 19 र 20 पदलाई हामीले हेरौँ। अनि जहाँ चाहिँ प्रभुले भन्नुभएको छ कि फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरू मध्ये दुईजना कुनै कुरामा सहमत भई केही माग्यौ भने त्यो स्वर्गमा मेरा पिताद्वारा तिमीहरूका निम्ति हुनेछ। किनकि जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिनीहरूका माझमा हुनेछु, प्रभु येशूले भन्नुभएको छ। अनि आज आत्मिक रूपमा हामीलाई बलियो बनाउने काम चाहिँ सङ्गतिहरूले गर्छ है। अनि आज एकै मनका भई दुई कि तीनजना भेला भएर अनि प्रभुको नाउँको खातिर केही कुराहरू माग्यौँ भनेलाई अनि प्रभुले त्यो दिनुहुनेछ, पिताले त्यो दिनुहुनेछ हैन। अनि यस कुराले चाहिँ हामी अझ मजबुत हुन सक्छौँ।
हाम्रो आत्माहरू प्रभुमा अघि बढ्न सक्दछ, प्रभुमा भरोसा राख्न, प्रभुमा विश्वास गर्न है तपाईँ र म सक्दछौँ। अनि हामी प्रभुले दिनुहुन्छ, प्रभुले गर्नुहुन्छ। आज हामी एकैजुट भइकन कुनै कुरामा अघि बढौँ भने प्रभुले हामीलाई दिनुहुन्छ भन्ने कुरामा हामी अझ विश्वासिलो अनि अझ मजबुत रूपमा अघि बढ्न सक्दछौँ। है, सङ्गतिले हामीलाई त्यसरी अघि बढाउँछ। त्यसकारणले अर्को महत्त्वपूर्ण कुरा चाहिँ सङ्गतिले तपाईँ र मेरो आत्मिक वृद्धि गराउँदछ। सङ्गतिले तपाईँ र मलाई विश्वासमा बढ्न पनि मद्दत गर्छ। अघि हामीले हेऱ्यौँ मत्तीको पुस्तक 18:19 र 20 पदमा। अनि आज हामी सङ्गतिहरूमा यदि हामी 2 कि 3 जना उहाँको नाउँको खातिर भेला हुन्छौँ भनेलाई हामी उहाँ हाम्रो माझमा हुनुहुन्छ र हामी एकै मनका भई केही कुराहरू माग्छौँ भनेलाई उहाँले हामीलाई दिनुहुन्छ। हेर्नुहोस् त कस्तो महत्त्वपूर्ण कुरा कि हामी एकजुट हुन कति धेरै आवश्यकता रहेछ। एकजुट हुने कुरा त हो सङ्गति। प्रभुको नाउँको खातिर एक ठाउँमा भेला हुने कुरा नै सङ्गति हो। अनि त्यसरी भेला हुँदै गर्दा हामीले पाएका उत्तरहरूले है प्रभुसँग हामीले केही कुरा माग्छौँ र त्यो कुराहरू प्रभुले जसै हामीलाई दिनुहुन्छ अनि अझ हामी विश्वासमा दह्रो बन्न सक्छौँ है, आत्मिक रूपमा बढ्न सक्छौँ हामी। ओहो प्रभु साँच्चै हुनुहुन्छ भन्ने कुराहरूप्रति हाम्रो विश्वास अझै प्रगाढ भएर जान्छ। पहिलो कोरिन्थी 14 अध्यायलाई हामी हेर्छौँ। त्यहाँनिर पावलले भन्नुभएको छ, भाइ हो, अब हामी के भनौँ त? तिमीहरू एकसाथ भेला हुँदा हरेकसँग भजन वा शिक्षा, प्रकाश, अन्य भाषा वा अर्थ खोलाइ हुन्छ। यी सबै कुरा आत्मिक वृद्धिको निम्ति गरे हुन्। आमेन। अनि आज हामी एकसाथ भेला हुँदा, सङ्गतिमा रहँदा चाहिँ हेर्नुहोस् है, गीत भजनहरू हुन्छ, शिक्षाहरू हुन्छ। एउटा भाइले केही कुराहरू जानेको हुन्छ अनि अर्को भाइलाई यस्तो पो हो है, यसरी पो अघि बढ्नुपर्छ है भन्ने कुराहरूको शिक्षाहरू प्राप्त हुन्छ। नयाँ नयाँ कुराहरूको प्रकाशहरू हुन्छ, अन्य भाषा अनि तिनका अर्थ खोलाइहरू, अनि यी सबै कुराहरूले चाहिँ हाम्रो आत्मिक वृद्धि गराउँछ। आमेन। अनि यी कुराहरूले चाहिँ हामीलाई आत्मिक वृद्धि गराउनतर्फ अघि बढाउँछ। त्यसकारणले मेरा प्रियहरू, आज सङ्गति हाम्रो जीवनमा धेरै अर्थपूर्ण छ, धेरै महत्त्वपूर्ण छ। हामी घरमा यत्तिकै नबस्छौँ, कामहरू पनि हामी कतिपल्ट हप्ताको एक दिन चाहिँ सङ्गतिलाई नछुट्याएर कामहरूतर्फ लागिरहेका हुन्छौँ। तर प्रभुले भन्नुभएको चाहिँ हामी अन्तिम दिनमा, हप्ताको अन्तिम दिनमा अनि एकजुट हुनैपर्छ। यो नेसेसरी हो। र यसबाहेक अरू समयहरूमा पनि हामी सङ्गतिहरूमा सहभागी बनौँ, प्रभुको नाउँको खातिर हामी भेला हौँ है। मण्डली भवनमै जानुपर्छ भन्ने पनि होइन। आज हामी कुनै क्षेत्रमा विश्वासीहरू छौँ, 2 घर 3 घर छौँ भने, 2 जना 3 जना छौँ भने आउनुहोस् है, हामी एकैछिन सङ्गति गरौँ भनेर हामी भेला हुन सक्दछौँ है। प्रभुको नाउँको खातिर भेला हुने कुरा नै सङ्गति हो, जहाँ हामीलाई उत्साह प्रदान हुन्छ, हौसला प्रदान हुन्छ, आत्मिक रूपमा हामी बढ्न सक्छौँ, विश्वासमा हामी अघि बढ्न सक्छौँ, मजबुत बन्न सक्छौँ, एकले अर्कोलाई उत्साह दिन सक्छौँ है। अनि यसरी हामी प्रभुको दिनसम्म स्थिर रहन सक्छौँ। प्रभुले हजुरहरू सबैजनालाई आशिष दिनुभएको होस् र हामी सबैजना सधैँ सङ्गतिमा भेला हुन नछाडौँ र एकले अर्कोलाई उत्साह दिने काममा हामी लागिरहौँ। हजुरहरू सबैजनालाई ख्रीष्ट अभिवादन। जयमसिह।